यहाँ त बोलिसक्नुभयो होइन। त्यसमा पल शाहले चाहिँ दुर्गेश थापाको चाहिँ एकदमै राम्रो कुरा गरेका थिए, साथीको कुरा गरेका थिए, दाजुभाइको कुरा गरेका थिए होइन।
हो नि,
तर यही एउटा दुर्गेशले त्यस्तो अन्तर्वार्तापछि आएको एउटा टिकटक भिडियोमा चाहिँ त्यो चाहिँ सबै पललाई टार्गेट गरेर बनाएको भनेर एउटा टिकटक भिडियो आएको छ र कमेन्ट सबै त्यस्तै छ। यो अहिले एकदमै भाइरल भइरहेको छ क्या दाइ।
हेर्नु त कस्तो
यो डाइलग सुनौ है दाइ, म तपाईँलाई यहाँ सुनाउँछु।
हजुर
सच पता होने के बाद बहुत मजा आता है। सच पता होने के बाद भी सामने वाले के मुंह से झूठ सुनने में
यति डाइलग छ
त्यति हो।
बहुत मजा आता है। सच पता होने के बाद भी सामने वाले के मुंह से झूठ सुनने में
ए
भनेपछि पल शाहले त्यहाँ उनको बारेमा बोलेको सबै अलि झुटो हो कि भन्ने कुरा यहाँ देखियो यो डाइलग अनुसार चाहिँ।
अब यसमा के भन्नु म, यो टिकटक होला होइन? होइन, टिकटक त अब जेमा पनि बनाइरहेको हुन्छ होइन। अब त्यो अब पल शाहको इन्टरभ्यू आउनु, त्यसपछि दुर्गेश थापाले टिकटक बनाउनु होइन, त्यो कम्बिनेसन छ कि भन्ने मान्छेलाई पराया हुनसक्छ। अब यो कुरो हुन पनि सक्छ, नहुन पनि सक्छ, मलाई त के थाहा होइन। अब त्यो के भनेको छ,
बहुत मजा आता है सच सुनने का बाद भी, के
हिन्दीमा भनेको छ, मैले पनि राम्ररी बुझिनँ, के त फेरि भन,
मतलब साँचो कुरा थाहा हुँदा हुँदै झुटो कुरा बोलेको सुन्दा मजा आउँछ भन्ने कुरा उनले गरे।
मजा आउँछ भनेर होइन। अब
फेरि म फेरि
प्ले गरेर
बहुत मजा आता है।
एकदम मजा आउँछ, सत्य थाहा हुँदा हुँदै पनि
सच पता होने के बाद भी सामने वाले के मुंह से झूठ सुनने में
अगाडिको मान्छेबाट झुट सुन्नमा
के अरे कमेन्ट सबै पललाई टार्गेट गरेर बनाएको भनेर आएको छ क्या।
होइन। अलिअलि मलाई पनि त्यही लाग्यो, किनभने यो के तर ऊ हुनु पऱ्यो, जस्तै त्यो चुल्ठी अङ्कलको प्रोग्राम आएपछि यो भिडियो आयो, त्यसो हुन पनि सक्छ होला।
हो।
अब त्यो उनीहरूको के के छ अब होइन। मैले अस्ति तिमीहरूकै इन्टरभ्यूमा भने पनि थिएँ नि त, एकदमै पलले सबैलाई राम्रो भनिरहेछ भनिरहेको थियो नि। हो, पल शाह एकदमै होइन, खुकुरी हान्यो भने फुलले हान्छु भन्ने मान्छे हो होइन। तर दोस्ती यारी छ भन्ने कुरो चाहिँ यो त सब भन्ने कुरा न हो भनेको थिएँ नि मैले, त्यही पनि हुनसक्छ होइन।
हो।
अब आफ्नो अधिकारको कुरो हो। उसले अब चुल्ठी अङ्कल गएर इन्टरभ्यू दियो, उसले अब टिकटक बनाएर हाल्यो, ठिकै छ त। अब उनीहरूको दोस्ती दुश्मनी अब के छ अब के थाहा हामीलाई त्यो होइन, नभइदिए हुन्थ्यो भन्ने कुरो हो।
जस्तो त्यो घटनापछि जस्तो अब दुर्गेश त कति 8-9 चोटि त्यहाँ भेट्न पनि गएको भन्ने कुरा आएको थियो होइन जेलमा, एउटा त भिडियो पनि आएको थियो गएको, त्यो पलले पनि अस्ति अन्तर्वार्तामा भनेका छन्। तर बाहिर निस्केपछि चाहिँ उनीहरूको भेटघाट भएको छैन अहिलेसम्म भनेर उनले त्यहाँ भनेका पनि थिए।
यही त बुझि नसक्नु छ। जस्तै अस्ति प्रकाश सुवेदी दाइले नि भनेको छ नि त, उसले भेट्न जाँदाखेरि रजत पट टिम भेट्न जाँदाखेरि दुर्गेश थापा पनि ती बाहिर बसिरहेको थियो अरे क्या भनेपछि होइन। अनि पछि पल शाहले भन्यो हो 8-9 चोटि आएको थियो भन्ने कुरो भयो क्या। अब ऊ जेल पर्दा नि 8-9 चोटि भेट्नै गएको हो भने होइन, यो भिडियो चाहिँ किन बनाउनु त होइन। उसले यतिकै बनाए पनि हुनसक्छ होइन, मिल्न गए पनि हुनसक्छ, त्यही भनेर हामी चित्त बुझाउन।
तर उनीहरूको फेरि आएपछि त भेटघाट भएको छैन नि त, यो भित्रभित्र त राम्रो छैन भन्ने नै छ होला, त्यस्तै सुनिन्छ।
त्यत्रो घटना घटेपछि पल शाहले भेट्छ नै भन्ने हामीले आशा गर्नु पनि हुँदैन। उसको बहिनीको बिहेमा नि सायद बोलाइएको थिएन क्यारे।
थिएन।
म त पलको बहिनी रोशनीको बिहामा बिहानदेखि बेलुकासम्मै थिएँ, बेलुका के मध्यरातसम्मै थिएँ होइन। अब त्यो उनीहरूको दोस्ती दुश्मनीको बारेमा उनीहरूले जानोस् होइन, हामीले यसमा बोल्न नि मिल्दैन। जति बोल्ने पहिला बोली पनि सकेका छ होइन। अहिले सबैजना आफ्नो आफ्नो ठाउँमा बिजी भइसकेका छन्। दुर्गेश थापालाई पनि जहाँ गयो त्यही ढुङ्गा हान्ने चलन आइरहेको थियो, त्यो अहिले बन्द भइरहेको छ। धेरै धेरै राम्रो कुरो, किनभने दुर्गेश थापा भनेको एकदमै राम्रो पर्फर्मर लाग्छ कि मलाई, किनभने गायक भनेको त्यस्तै हो होइन।
हो।
बहुत मजा।
जस्तै अहिले त गायक त होइन, तिमी पनि गायक बन्न सक्छौ, ऊ पनि सक्छ, म पनि सक्छु होइन। अटो टुनले जे पनि भइहाल्छ।
एकदम।
दुर्गेश थापाको एकचोटि कुन चाहिँ हो ऋषि धमलाको प्रोग्राममा गीत गाएको सुनेर ऊ कतिको गायक रहेछ भने त्यो बेला थाहा पाएको थिएँ मैले होइन।
हो।
के हो मुटु जलिरहेछ कि कुन गीत गाउँदाखेरि होइन। अटो टुनले जो पनि गीत गायक बन्न सक्छ अहिले, तर दुर्गेश थापा होइन एकदमै राम्रो गीत निकाल्ने मान्छे हो। मैले पहिला पनि त्यो पल शाह जेल हुँदाखेरि दुर्गेशसँग रिस उठ्दा पनि होइन, त्यो बेला पनि भन्थेँ म होइन, मेरो घरमा के पार्टी सार्टी के भयो भने होइन दुर्गेश थापाको गीत बज्छ बज्छ क्या, किन उसको गीत जोसिलो हुन्छ क्या, नाच्न मन लाग्ने हुन्छ। कहिले बिच बिचमा भनेर निकाल्छ, कहिले के निकाल्छ होइन। एकदम राम्रो कन्टेन्ट क्रिएटर भन्दा नि हुन्छ होला होइन, अथवा पर्फर्मर भन्दा नि हुन्छ होइन। स्टेजमा त पुरा पुरा नाची नाची गीत गाइदिरहेको हुन्छ क्या, त्यो श्वास पनि हुँदैन है।
दा यही एउटा भिडियो यही कुरा गर्छु ल, मैले अस्ति एउटा डाउनलोड गरेर आएको थिएँ। जस्तो दुर्गेश जाँदा चाहिँ एउटा अहिले यस्तै जुन स्टेजमा जाँदाखेरि 1.5 लाख जति अडियन्स आयो अरे त्यहाँ, यति भिड भयो कि पुलिसले नसकेर आर्मी नै बोलाउनु पऱ्यो भनेर एउटा भिडियो पुरै भाइरल थियो कि एउटा।
त्यहाँ चाहिँ छाती चाहिँ कपडै गरेर खोलेर होइन व्यापक छ नि त।
मैले हेरेको थिएँ यो, हेरेको छु मैले। अब यस्तो मेला महोत्सवमा चाहिँ म के भन्छु भने पहिला पहिला म पनि मेला महोत्सवमा धेरैचोटि गएको हो होइन। म प्रायः जसो मेला लाग्ने ठाउँमा नगएको ठाउँ सायद कमै छ होला होइन। तर आजकल चाहिँ होइन, आजकलका मान्छेहरूले के गर्छ भने मेला महोत्सवमा आएको मान्छे मलाई हेर्न आएको भन्ने भन्छन् होइन। त्यो चाहिँ मलाई चित्त बुझ्दैन। जस्तै एकचोटि धनगढीमा घोडाघोडी महोत्सव भन्ने अहिले पनि हुन्छ क्यारे होइन। पहिला म एकचोटि गएको थिएँ, 3 दिनको महोत्सव थियो होइन। त्यहाँ दुईवटा प्रोग्राम जुझाएको थियो एकै ठाउँमा के, एकतिर अर्को महोत्सव एकतिर अर्को महोत्सव के, जहाँ पनि गुट उपगुट भइहाल्छ होइन। अनि एकापट्टि घोडाघोडी महोत्सवमा चाहिँ म गएको थिएँ होइन, एक दिनको लागि गएको थिएँ, तर म 3 दिन बसेको थिएँ कि। त्यहाँ मान्छे लाखौँ मान्छे आउँथ्यो कि। मैले त्यो बेला मेरो मोबाइल टिभी थिएन, मैले खोलेको थिइनँ होइन। मोबाइल टिभी भए भए म पनि हाल्थेँ होला कि, जयकिशन बस्नेतलाई हेर्न 3 दिनसम्म यत्रो भिड भनेर कि होइन। त्यो एउटा महोत्सवमा होइन मान्छे आउँछ आउँछ। एकचोटि म सुर्खेतमा गएको थिएँ, सुर्खेतमा त्यो आँखाले हेरी नभ्याइसक्नु मान्छे के, त्यो मलाई हेर्न आएन क्या, जब कि त्यहाँ कलाकार म मात्र पुगेको थिएँ फेरि। त्यो पहिला मैले एकचोटि भनेको थिएँ नि, विराज भट्टले मलाई पठाएको थियो भनेर भनेको थिएँ नि, त्यो महोत्सव हो। विराजले मलाई रिफर गराएको थियो त्यो सुर्खेतमा होइन। विराज चाहिँ खै कता बम्बईतिर जानुपर्ने के भएर ऊ जानु पाएको थिएन। अनि आयोजकसँग विराजले मलाई कुरा गराएर मेरो नम्बर दिएर उसले मलाई त्यहाँ पठाएको थियो कि। त्यो महोत्सवमा त्यहाँ जतिको मान्छे मैले अहिलेसम्म होइन सयौँ महोत्सवमा गएँ होला, कहीँ पनि देखाएको छैन कि। तर मैले त्यहाँ गएर होइन चट्ट मैले पनि के भनौँ मेरो भाइ हो भन्दै होइन सेल्फी लिएर देखायो भने त्यो अलिकति गलत हुन्छ जस्तो लागेर मैले पहिला फोटोसोटो त हाल्ने होला, सायद मोबाइल टिभी मैले खोलिसकेको भए मैले पनि हाल्थेँ होला होइन। एउटा महोत्सवमा मान्छे हुन्छ नै होइन, तर त्यो आएको मान्छेहरूलाई होइन तताएर उफार्न सक्ने क्यापेसिटी चाहिँ दुर्गेश थापामा पनि छ, पल शाहमा पनि छ। अनि यिनीहरू अब मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ होइन, दुवैजनाले आफ्नो आफ्नो ठाउँबाट प्रगति गरोस्। तर होइन एउटाले इन्टरभ्यू दियो भनेर अर्कोले फेरि त्यहाँ काउन्टर हानिहाल्नु जरुरी लाग्दैन मलाई। यदि उसले पल शाहलाई नै दुर्गेश थापाले काउन्टर हाने हो भने चाहिँ होइन गलत हो।
ओके, अब त्यो कसलाई थियो के थियो अब हुन त यो
किनभने पहिला पल शाह एकदम बलिरहेको बेलामा एकदम धपधपी बलिरहेको थियो, ऊ जेल जाँदा सबैले कुनै प्रोग्राम पाएको थिएन, कुनै गीत पाएको थिएन, त्यो बेला जिउ जिउ गरेर गएको भन्ने मान्छेलाई पर्न सक्छ क्या। पल शाहसँग मिले जस्तो गऱ्यो भने मैले गीत पाउला, मैले स्टेज प्रोग्राम पाउला, मैले विदेश जान पाउला भनेर उसँग मिल्न गएको जस्तो प्रमाणित हुन्छ। त्यो नगर्न म दुर्गेश थापालाई अनुरोध गर्न चाहन्छु, किनभने दुर्गेश मलाई एकदम मनपर्ने मान्छे हो।
अब
अहिले हाम्रो होम प्रोडक्सन मुभी रङ्गीमा पनि उसको गीत सङ्गीत र उसको स्वर पनि छ क्या। मलाई मनपर्ने मान्छे हो दुर्गेश।
ओके
तर होइन यो यदि पल शाहलाई नै अब टिकटकको भरमा हामीले भन्न मिलेन, तर तिमीले भन्यो नि त्यहाँ हजारौँ कमेन्ट त्यो बारेमा आएको छ भनेर, त्यो हो भने होइन ऊ आफूलाई त्यो ब्याकफायर हुन्छ कि। पहिला पल शाहलाई जेल पठाएर जेल गएपछि सबैतिर फ्लप भएपछि पल शाहलाई जिउ जिउ गर्न गएको थिइस्, अहिले फेरि अब नियमित लाइफमा फर्किस्, कामहरू पाउनु थालिस्, अब फेरि ठोक्नु थालिस् भनेर मान्छेहरूलाई पर्छ, जुन अहिले भर्खर मलाई परिसक्यो।
ओके
अनि यो चिजमा सम्हालिनुपर्छ, किनभने होइन अहिले सबैको राम्रो भइरहेछ नि त। पल शाहको पनि फिल्म हिट भइरहेछ, गीत हिट भइरहेछ, दुर्गेशको समीक्षाको सबै हिट भइरहेछ नि। सबले अरूभन्दा मेन कुरो त पैसा कमाइरहेछन् होइन। यो चिजलाई कायम गर्न म अनुरोध गर्न चाहन्छु। मिल्न सक्दैन भने नमिल्ने बाल छैन। यहाँ करोडौँ अर्बौँ भएको यो संसारमा होइन एक दुईजनासँग नबोलेर केही पनि फरक पर्दैन क्या। तर त्यो काउन्टर हान्ने उ गर्ने केही गर्नु जरुरी छैन, किनभने चुल्टे अङ्कलको प्रोग्राममा पल शाहले कसैलाई पनि नराम्रो भनेको छैन। यति चाहिँ म होइन दावाका साथ भनिदिन सक्छु, उसले कुनै पनि मनमा कपट नराखी बोलेको चिज हो त्यो।
ओके त जस्तो अब दुर्गेशले अब बनाए त्यसमा दर्शक कमेन्ट हो त्यो, त्यसलाई अब उनले पल टार्गेट गरेर बनाए के त्यो दुर्गेशलाई नै छोडौँ होइन।
यसो गर्नुभन्दा म सिधै फाइट खेले हुन्छ भन्छु कि, किन यो लपन छप्पन गर्ने क्या, सिधै आउने होइन च्यालेन्ज गर्ने, भेट्ने सिङ्गल सिङ्गल भेट्ने कि ग्याङ भेट्ने, हामीलाई पनि काम हुन्छ गएर खिच्न पाइन्छ होइन। रियल फाइट पल शाह र दुर्गेश थापाको रियल फाइट हान्दा मिलियन मिलियन भ्यू जान्छ। किन यो लपन छप्पन यो के भन्छ नि त्यो पँधेराको कुरा त क्या, उसले उसलाई भन्यो भने उसले उसले भन्यो भने पल शाहले कहिले पनि गरेन कि। रामायण चल्ने बेला बरु उसलाई उसका पुराना दुश्मनहरूले पुरा वरिपरिबाट घेराएको थिए कि रामायण फ्लप बनाउनुलाई। मलाई थाहा छ नि, म पनि मिडियामा छु, कैयौँ मिडियाहरूलाई किनेको थिएँ, कैयौँ मिडिया कोअर्डिनेटरहरूलाई पैसा खुवाएर जसरी हुन्छ रामायणलाई बदनाम गर भनेर पठा पनि दिएँ कतिले। त्यो चिज मैले पोल खोलिदिएँ भने होइन फेरि के के हुन्छ थाहा छैन फेरि यहाँ कतिजना हो फेरि। मैले होइन सबैले गरी खाओस् भन्ने एउटा इच्छा हो होइन।
ओके त त्यस
जहाँसम्म लाग्छ दुर्गेशले पललाई नभनेको होस्, तर त्यो इन्टरभ्यू पछि आयो भने चाहिँ त्यही हो कुरो, हामीले बुझ्यौँ कुरो।
होस् होइन त।
उसले बुझाउन खोज्यो, हामीले बुझ्यौँ।
ओके, जस्तो दाइ जस्तो अब समीक्षा अधिकारी पनि पछिल्लो समय त कन्सर्टमा निकै व्यस्त छिन् होइन। पहिला पहिला समीक्षा कन्सर्टमा जाँदा पल शाहको हुटिङ आउँथ्यो त्यहाँ होइन, ढुङ्गा आउँथ्यो।
ढुङ्गा आउँथ्यो,
अहिले I love you भन्दै आउँछ दाइ। यो चेन्जलाई पनि कसरी हेर्नुहुन्छ तपाईँ?
धेरै राम्रो, धेरै राम्रो नि एकदम। समीक्षा अधिकारीको स्वर त मलाई एकदमै मनपर्ने मान्छे हो। उसलाई पनि मैले धेरै इन्टरभ्यूमा I love you पनि भनेको छु, जवाफै दिँदैन र पो होइन। होइन आज फ्यान भने मैले फेरि त्यो मन पराएर होइन, किन मन पनि पर्छ, मान्छे क्युट छ नि, हिरोइन बन्ने टाइपको मान्छे हो। कति फिल्ममा मोडलिङ पनि गराएको छ नि,
यहाँ पल र समीक्षालाई लिएर बरु एउटा फिल्म बनाउनु पऱ्यो दाइले।
खेले त बनाउँदिनँ म त, अर्को 4 आना जग्गा हुँदैदिन्थेँ होइन। खेल्यो भने साँच्चै नै म तयार छु।
ओके, हिरो हिरोइन राखेर
म अरूले 2 करोडमा फिल्म बनाउँछ नि, म त्यो फिल्म 5 करोडमा बनाइदिन्छु, तर पल र समीक्षा हुनु पऱ्यो, बनाएर ल्याइदियो नि अरू तिम्रो मात्रै भयो।
दुर्गेश थापा गायक भने।
दुर्गेश थापालाई भिलेन राख्नु नि त, किन दुर्गेश थापाले जोसिलो छ नि त। फेरि मैले उसलाई भिलेन भन्न खोजेको होइन क्या, पल र समीक्षा अलिक क्युट टाइपका छन्, दुर्गेश अलिक उग्रो टाइपको छ नि त, म जस्तै छ दुर्गेश पनि होइन। म दुर्गेश थापालाई एउटा भन्न चाहन्छु कि अहिले मैले त्यो तिमीले मलाई भिडियो देखाएँ नि, उसले जुनसुकै स्टेज प्रोग्राममा पनि जिउ देखाउँछ कि, भगवान्ले दुर्गेश थापालाई जिउ दिनु पर्ने थियो कि, समीर भट्टको जस्तो जिउ चाहिँ दुर्गेशको हुनु पर्थ्यो कि। समीर भट्टको कस्तो छ मलाई थाहा छैन, फिल्ममा त खत्रै थियो नि त होइन, बाहिर हेर्दा चाहिँ पातलो देख्छु समीरलाई। अनि किन भन्यो भने होइन, दुर्गेश यति जोसिलो छ कि होइन, खोलिदिइहाल्छ कि, उसको वरिपरिका मान्छेले वा दुर्गेश दाई तपाईँको जिउ त खतरा भनिदिन्छ कि यो पनि है।
हो।
पहिला मलाई निशाना भन्ने फिल्ममा निखिल उप्रेतीले बनाएको है, हाम्रो सुरेश दर्पण पोखरेल अहिले अमेरिकामा हुनुहुन्छ पत्रकार, उहाँको पहिलो डाइरेक्सन त्यो फिल्म लेखा पनि मैले हो क्या। पोखरामा सुटिङ थियो खोलामा, सबैजना पेन्टीमा जानुपर्ने के, त्यो सिन अहिले पनि छ, निशाना हेर्दा हुन्छ होइन।
हो।
अनि निखिल उप्रेती पुरा पेन्टी लगाएर आइहाल्यो, दिलीप रायमाझी पनि आइहाल्यो होइन, मलाई अड्ला। अनि खोलामा फेरि लामै सिन क्या, एक्सन सहित छ त्यहाँ खोलामा। पहिला हामी नुहाइरहेको हुन्छौँ, अनि त्यसपछि के अरे निखिल दिलीपहरू उनीहरू नुहाइरहेको हुन्छ, म पुरा गन लिएर माथि बसिरहेको हुन्छु, उनीहरूले मलाई फकाएर मलाई पनि त्यहाँ नुहाउन बोलाउनु पर्ने, अनि म नि पेन्टीमा जानुपर्ने कि, मलाई अड लाग्यो। अनि निखिल उप्रेती, दिलीप रायमाझी, सुरेश दर्पणहरूले मलाई यति सोडा हान्यो कि होइन, पहिला मैले त्यो के भन्छ त घरलाङ्ग पर्ने कमिज सुरुवाल टाइपको पाइजामा टाइपको ड्रेस लगाएको थिएँ, टाइगर ग्याङ भनेर लेखाएको थियो त्यहाँ होइन। अनि पहिला माथिको खोल्ने, उनीहरूको प्लानै रहेछ क्या, वाह यार जय यार आम्मामा आर्म्स चेस्ट भनेर मलाई फकाइदियो। त्यो बेला निशानामा धेरै अगाडि गयो, त्यो बेला कति नै वर्ष थिएँ म होइन। अनि निखिलजी पनि त्यही भन्छ, दिलीपजी पनि त्यही भन्छ, सुरेश दर्पण पनि त्यही भन्छ, अरू त्यहाँ क्राउड केटीहरू पनि फेरि त्यो निर्मल शर्मा गैँडादेखि सबै त्यो फिल्ममा कलाकार के, हाम्रो हर्के हलदार विष्णु सापकोटादेखि सबै आमामा तिनजना हिरोहरूमा सबभन्दा ज्यान खतरा त जयकिशन रहेछ भनेर लगाइदियो। त्यो त हुनु हाम्रो आफ्नो ज्यानै छैन ल त भनेर त्यसरी मनी पेन्टीमा पुरा उ गर्दै होइन, अनि गएर सुटिङ गरियो कि। पछि मलाई त्यो सिन आयो कि हलमा म जहिले पनि बाहिर लाडले भाग्थेँ कि। हुन त दिलीपजीको पनि खासै ज्यान होइन, निखिलजीको अलिकति ब्रुसली टाइपको पातलो, तर त्यही बेलामा 8 प्याक भएको ज्यान हो निखिलजीको त होइन। अहिले 6 प्याक 6 प्याक भन्छन्, निखिलजीको त्यही बेला 8 प्याक थियो कि। अनि त्यहाँ म पनि पुरा जिउ देखाएर गएको थिएँ कि। दुर्गेशलाई पनि त्यही भइरहेको छ कि जस्तो लाग्छ कि। उसले जिमै नगरे हो कि, मैले चाहिँ जिन्दगी जिम गरिनँ होइन। पहिला मैले धेरै इन्टरभ्यूमा भनेको छु, ज्याठा नेपाल व्यायाम मन्दिरमा जिम गर्नु गइयो, मन भन्ने फिल्म हुने बेलामा पहिलो दिन जिम गरेँ, भोलिपल्ट उठ्दाखेरि हातै उठेन, भात खाँदा नि थालमा यसो हातले भात राख्यो, माथि हात नआउने ब्यान्ड नआउने टाउको लगाएर खान्थेँ कि म। त्यहाँदेखि यो त जिम भने त पहिलाको जन्ममा पाप गर्ने मान्छेहरूले गर्ने रहेछ जस्तो लाग्यो, मरि मरि फलाम उठाएर लाग्यो, जिन्दगी जिमै गरिनँ। तर दुर्गेश थापा चाहिँ स्टेजमा पुरा लुगा खोल्छ नि त, अनि कि चाहिँ जिम गर्नु पऱ्यो कि चाहिँ लुगा खोल्न छोड्नु पऱ्यो भन्छु। तर मान्छे एकदम जोसिलो दुर्गेश थापा, पल शाह जोसिलो छ।
ओके त अब यो ज्यानकै कुरा आउँदा समीर भट्टको पनि कुरा आयो होइन। समीर भट्टको 12 गाउँ अहिले हलमा चलिरहेको छ, अझै केही हलहरूमा त सो अहिले बढी पनि रहेको छ र अब 51 दिन सायद 2-3 दिनमा 51 दिन पनि मनाउँछ।
होइन 51 दिन मनाउनलाई चाहिँ
यसलाई चाहिँ अब कसरी हेर्नुहुन्छ तपाईँ?
51 दिन होइन 100 दिनै मनाओस्। जसरी अहिले पूर्णबहादुरको सारङ्गीले 50 करोड नेपालमा मात्रै बिजनेस गरिसक्यो होइन। जस्तै अब नेपालमा अनमोल केसी 50 लाख हिरो भन्ने हुन्थ्यो नि त, अब नेपालमा 1 करोड लिने हिरो पनि छ भने समीर भट्ट बनाओस् कि, यो फिल्म 100 दिन बनाओस् अनि पैसा पनि होइन समीर भट्टलाई लिनु पऱ्यो नि कति भन्दा 1 करोड भन्ने होस् कि। त्यो एउटा भन्न नि स्वादिलो हुन्छ नि त विदेशीहरूलाई।
अथवा विदेशी कोही साथीहरू नेपालमा आयो भने को को छ तेरो हिरो भन्दा यो हिरो छ भनेर देखाउनु पाइयोस्। अहिलेसम्म प्रायः जसो नेपालको हिरो को भनेर देखाउनु पऱ्यो भने म त होइन राजेश हमाल दाईलाई देखाउँछु कि, साँच्ची नै राजेश हमाललाई देखाउँछु, अब धीरेन शाक्यलाई देखाउँछु।
हो।
उहाँहरू चाहिँ साँच्चीको हिरो जस्तो के। धीरेन दाईलाई त मैले कति ठाउँमा पहिला पहिला होइन धीरेन दाई एउटा जरुरी काम परेर बोलाएर होइन मेरा विदेशका साथीहरू आउँदा भेटाउँथेँ पनि म त, रेस्टुरेन्टमा कतै बोलाएर होइन। अनि धीरेन शाक्य दाई ठ्याक्क आउँथ्यो कि, आयो टक टक आउँदाखेरि होइन ए तेरा देशका हिरो है भन्थ्यो क्या मान्छेहरूले, यो हमारा देशका हिरो है। धीरेन दाई ट्याक्क आउँदाखेरि होइन बोल्न डराउँथ्यो मेरो साथीहरू के धीरेन शाक्यसँग। राजेश हमाल दाई त्यस्तै होइन, पहिलाको हिरोहरू जस्तो होइन, जस्तै अब पनि जस्तै होइन तेरो देशमा नेपाली फिल्मको हिरोहरूले कति पैसा लिन्छ भन्दा 1 करोड लिन्छ भन्नु पायो होइन। समीरले 1 करोड लियो भने म झन् खोकेर 5 करोड भनिदिउँला, 5 करोडले त हमारा देशका हिरो। अनमोल केसीले 5 करोड लिन्छ भनेर लगाइदिउँला होइन।
दाइ जस्तो अब यो जस्तो भनौँ न, पहिला पहिला छक्का पन्जाले हरेक फिल्मले लगभग 51 दिन मनाएको छ, 100 दिन मनाएको छ होइन।
बाह्र गाउँले 100 दिन मनाओस्, एकदम शुभकामना।
यसपालि छक्का पन्जा त हलबाट उत्रिसक्यो, तर बाह्र गाउँले आएर 51 दिन मनाउनु भयो होइन।
होइन होइन, छक्का पन्जा पनि चलिरहेछ,
एउटा एनबी सेन्टरमा थियो, त्यो पनि निकालिसक्यो त
अनि बाह्र गाउँ पनि त अष्टनारायण त हो नि।
होइन त, अरूमा पनि थपेको छ अहिले।
यो छक्का पन्जा 5 पनि थपिरहेछ। हिजो त मैले देखाउनु लागेको मेरा मान्छेहरूलाई होइन, छक्का पन्जा 5 हेर्नु न भन्यो, अनि छक्का पन्जा 5 देखाउनुलाई मैले टिकट बुक गरेर पठाइदिएँ। बाह्र गाउँमा पनि हेर्नु पऱ्यो, एकदम चर्चित छ भने मैले अष्टनारायणमा पठाइदिएँ,
नेपालगञ्जतिर दाङतिर अझै चलाइरहेको छ त, फेरि चलाउनु थालेको छ।
चलाइरहेछ। छक्का पन्जा 5 पनि चलिरहेछ, त्यो एकदम खुसीको कुरा हो कि।
किनभने 51 दिन 100 दिन अहिलेको समयमा मनाउनु एकदमै ठुलो कुरा हो होइन। त्यही माथि दुईवटा फिल्म जुधे, तिनवटा फिल्म जुधेका थिए, त्यसपछि
तर यो अहिलेको 51 दिन होइन, छक्का पन्जा 5 र बाह्र गाउँको अष्टनारायण र बानेश्वरको हललाई मात्र मानिन्छ, किन प्रायः हलमा चाहिँ होइन बिचमा 1-1.5 महिना झिकेर पछि लागिहाल्यो, त्यो पनि बुझ्नुपर्छ।
फेरि बाह्र गाउँ चाहिँ बाहिर पनि अझै फेरि लगाइएको छ त।
धेरै राम्रो कुरा नि। त्यही भएर भने समीरको रेट 1 करोड पुगोस् कि, पुग्छ पनि। विजय बरालको रेट कति पुग्छ भने म सोध्दैछु।
कति दिनु पर्ला विजय बराललाई?
अब अर्को फिल्म पनि एउटा यसरी चल्नुपर्छ उसको दयाङको जस्तै होइन,
दाइ लास्ट शरणम सुटिङ भइरहेछ विजय बरालकै।
त्यो पनि चल्यो भने ऊ पनि 50 लाखमा पुग्छ विजय बराल, त्यो कन्फर्म छ। किनभने पूर्णबहादुरको सारङ्गीमा जति राम्रो काम गरिरहेको छ विजय बरालले होइन, प्रकाश सपुत त चिप्लिहाल्यो क्रेडिट लिनलाई, पहिला खोकिदिइहाल्यो, पछि गएर हल हलमा लाजै मर्नु लाजै पचाएर पनि गयो, तर होइन त्यो राम्रो हो प्रकाश सपुतको होइन। तर धेरैले गाली खायो नि त, प्रकाश सपुतले गाली खाए म देखेर देखिनँ कि मैले पहिलेदेखि, उसलाई तारिफ मात्र आउँथ्यो। तर पूर्णबहादुरको सारङ्गी ऐतिहासिक रेकर्ड राख्दा पनि होइन प्रकाश सपुत बिचरो चाहिँ गाली खाइरहेको छ। मलाई त्यो मान्छेको माया लाग्यो, किनभने होइन म ऊ एकदम क्रिएसन भएको मान्छे हो क्या। अब उसको बसन्त भन्ने फिल्म मलाई जहाँसम्म लाग्छ व्यापक चल्छ त, किनभने उसमा क्रिएसन खतरा छ कि। मैले त्यो सन् के अरे के हो त्यो गीत,
प्रकाश सपुतको
त्यो के अरे सुनिल थापा दाइहरू खेल्यो क्या,
सकम्बरी।
कसले किनिदियो सकम्बरी, त्यो गीतको क्रिएसन हेरेर म छक परेँ क्या।
सकम्बरी।
मैले त्यो बेला इन्टरभ्यू पनि भनेको थिएँ, म प्रकाश सपुतको फ्यान भएँ भनेर क्या। तर ऊ प्रकाश सपुत चाहिँ मेरो पहिल्यैदेखिको फ्यान रहेछ फेरि। मैले एउटा पुरानो फोटो देखाएको थिएँ, कसले देखाएको थियो, कसले प्रकाश सपुतले नै पठायो कि कसले डाइरेक्टरले पठाएको थियो मलाई। म चौहारमा सुटिङ गरिरहेको छु, कुन फिल्म हो थाहा छैन। अनि प्रकाश सपुत अनि अर्को थुप्रै गायिकाहरू होइन त्यहाँ मसँग फोटो खिचाएर रहेछ क्या। म ट्याक्क बसिरहेको छु, उनीहरू लिखुरे लिखुरे रहेछन् सबैजना पुरा। अनि त्यो अचम्म लाग्यो मलाई चाहिँ। जो सबै नेपाली फिल्म चलोस् त्यही भन्न चाहन्छु म।
दाइ पूर्णबहादुरको सारङ्गीको अहिले फेरि एउटा ठ्याक्कै न्युज के आइरह, मतलब एउटा के भइरहेको छ भने जस्तो चोरेको त केहीले आरोप लगाएका थिए कथा चोऱ्यो भनेर, तर एकजनाले चाहिँ उजुरी गरेका छन् हिजो मात्र हो क्या। यो चाहिँ किन जस्तो लाग्छ अब यत्रो पैसा कमायो भनेर?
डाहा गर्ने बानी छ नेपालमा, त्यही हो। पूर्णबहादुरको सारङ्गी फ्लप भयो भए कसैले पुछ्दैन पुछ्दैन थियो, अब हिट भइदियो केही यसो आइहाल्छ कि भनेर हो क्या, केही झारिहाल्छ कि भनेर, अरू केही पनि होइन। अलिअलि कथा जसको नि जुनसुकै फिल्मको जहाँ पनि मिल्छ क्या। जस्तै मैले एउटा हिरोइनलाई I love you भन्यो भने तिम्रो फिल्ममा पनि I love you भने हुनसक्छ नि होइन, म तिमीलाई माया गर्छु भने हुनसक्छ, अथवा के बदला लिन्छ भने तैँले मेरो बाउलाई मारिस् त मलाई छोड्दिनँ भनेर मेरो फिल्ममा पनि भन्न सक्छ, तिम्रो फिल्ममा पनि भन्न सक्छ। ए मेरो डाइलग चोर्यो भन्न पाइन्छ र पाइँदैन नि त। कथाहरू जहाँ पनि मिल्न सक्छ क्या, किनभने कति नै पछि छ र संसारमा फिल्म बनाउनुलाई होइन। त्यो कारणले यो चोरी वो चोरी भन्ने यो सबै नाटक हो, भाइरल हुने नाटक, अलिअलि दमडी झरिहाल्छ कि भनेर त्यो नाटक हो त।
ओके दाइ, अब अलिकति तपाईँको घरकै कुरा गरौँ न दाइ। अहिले एउटा अब आइरहेको छ होइन, अब तपाईँको भतिज छोरा बुहारी नै भनौँ न, गाली आइरहेको छ, परिवारलाई पनि गाली आइरहेको छ।
यो त तपाईँलाई थाहा छँदैछ।
थाहा छ,
अहिले त तपाईँको अब हाम्रो बुहारीले पनि बोलिसक्नुभयो, उता सलिनाजीले पनि बोलिसक्नुभयो।
मैले पनि बोलिसकेँ यो इन्टरभ्यूभन्दा अगाडि।
अब के भन्नुहुन्छ यो अन्तर्वार्तामा पनि भनौँ न ल।
यो आइरहेछ भन्दा नि ल्याइरहेछ के, यो कुरा केही पनि थिएन। दुई चारवटा मिडियालाई चाहिँ होइन बिहान बेलुका भात खानलाई पैसा पुगेर रहन्छ होइन, कसरी भिडियो चलाउने भइरहेको छ। त्यो करिश्मा श्रेष्ठ भन्नेको पोडकास्ट घन्टौँ लामो छ नि त, त्यहाँबाट होइन टुक्रा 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 काटेर जसरी हुन्छ सलोन बस्नेतलाई भने जस्तो पारौँ भनेर उनीहरूले एउटा ऊ ल्याए, स्कुप छोडे, त्यही हो।
2 घन्टाको छ।
र त्यही चिजलाई त्यहाँ करिश्मा श्रेष्ठले सलोन बस्नेतको नामै ल्याएको छैन पहिलो कुरो, र उसले सलोन बस्नेतलाई भनेको पनि होइन, भनेकै होइन।
छैन।
तर अर्को एउटा एकदम आफूले आफूलाई एकदम चर्चित मिडिया भन्छ होइन, त्यहाँ त सलोन बस्नेतको नामै दिएछ, सलोनलाई भनिन् करिश्माले यस्तो रे उस्तो रे होइन, त्यो एउटा सलोनलाई बदनाम गराउने ऊ हो क्या। त्यस्ता मिडियाहरूलाई, त्यस्ता पत्रकारहरूलाई, सरी पत्रकारहरूलाई म के भन्न चाहन्छु भने होइन, दुई चार भात खान पाएको छैनस् भने होइन मका आयो म खुवाउला क्या। मैले हजारौँ अनाथ बालबालिकाहरूलाई अहिले पनि पालेर बसिरहेको छु, सयौँ वृद्ध वृद्धाहरूलाई हेरेर बसिरहेको छु, कैयौँ अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाएर बसिरहेको छु भने होइन तिमीहरूको लागि खुवाइदिउँला धेरै होइन। यिनीहरूले होइन एक तिर धेरै निशाना हान्न खोज्यो कि। करिश्मा श्रेष्ठको इन्टरभ्यू उसलाई पनि हान्यो, सलोनलाई पनि हान्ने, करिश्मा केसी बस्नेतलाई पनि हान्ने, उता सलोनको बहिनी अस्ट्रेलिया सलिनालाई पनि हान्ने, सबैतिर मुस्ने कोसिस गर्यो कि। अनि यसमा नबुझेको कुरो उसले एक्सको कुरा आइरहेछ नि। पहिलो कुरो एक्सको बारेमा सोध्ने मान्छे नै झुर्के पत्तुर, र एक्सको बारेमा बताउने पनि पत्तुर भन्छु कि म चाहिँ। एक्स भने एक्स, पास्ट, भविष्य, भविष्य सोध्ने हो नि त, भूतकाल सोचेर हुन्छ, वर्तमानलाई सोध्ने हो, सोच्ने हो, भविष्यलाई सोच्ने हो, भूतकाललाई सोचेर बस्ने हो।
सक्यो।
र अर्को कुरो सलोन र करिश्मा श्रेष्ठको ब्रेकअप भएको, किनभने म किन बोल्दैछु यो बारेमा, उनीहरूको लभ परेको कुरो सारा संसारलाई थाहा थियो, किन उनीहरूको सँगै फिल्म पनि कतिवटा थियो, त्यहाँ पनि उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेरै इन्टरभ्यू कति ठाउँमा आइसकेको चिज हो, त्यो भएर मात्र बोले हो, नत्र भने म यो एक्सको बारेमा म कहिले पनि बोल्दैन थिएँ।
थाहा छ, थाहा छ।
पुण्य गौतमले गाउँदैन मेरो एक्सको छम्मा भन्दै त्यस्तो म यसमा जरुरी थिएन, तर यसमा किन बोलेँ ऊ थाहा थियो सबलाई। तर करिश्मा श्रेष्ठ र सलोनको ब्रेकअप भएकै अहिले वर्षौँ भइसक्यो, सलोनको बिहे भइसक्यो, बच्चा छोरी जन्मिसक्यो सान्विका बस्नेत होइन। अनि अहिले आएर करिश्मा श्रेष्ठले मान्यो एक्स बोयफ्रेन्डकै कुरा गर्यो भने पनि एक्स बोयफ्रेन्ड के सलोन नै हो त, यो कुरो हो क्या मेरो। करिश्मा श्रेष्ठको सलोन पछि कोहीसँग लभै परेको छैन, मैले मुख खोल्नै पर्ने हो र अब आएर होइन। तर करिश्मा श्रेष्ठ बिचारी उसले पनि गाली खाइरहेछ। उसले अहिले आफैले हिजो एउटा टिकटक बनाएर पनि हालिसक्यो, इन्स्टाग्राम सायद युट्युबहरूमा पनि आउला होइन, उसले हिजो पनि उयो बोलिसक्यो मैले सलोनको बारेमा बोलेकै होइन भनेर। त्यतिले नपुगेर आज बिहान अघि भर्खर पनि उसले बनाएर हालिसक्यो, म अहिले आएर फेरि बोल्दैछु भनेर। तर होइन यहाँ गाली गर्नलाई होइन मान्छे रेडी भएर बसिरहेको हुन्छ क्या। तिमीलाई मैले अस्ति एकछिन इन्टरभ्यू भनेको थिएँ नि, मिश्रित बिउहरू क्या, मिश्रित बिउहरूको त छुस्के दिमाग हुन्छ, कहाँ कसलाई गाली गरौँ भनेर बसिरहेको हुन्छ नि, ढुकेर बसिरहेको हुन्छ क्या। अरू मान्छेहरू राम्रा मान्छेहरू कसरी देश बनाऊ, कसरी आफ्नो परिवार बनाऊ, कसरी आफ्नो गाउँ बनाऊ, समाज बनाऊ भनेर लागिरहेको हुन्छ। तर मिश्रित बिउहरू छुस्के कहाँनिर के गरौँ भनेर भन्दाखेरि ठ्याक्क उनीहरूलाई आएको एउटा कुरो, त्यो पहिलो कुरो यसमा कमेन्ट गर्नुभन्दा अगाडि त्यो 2 घन्टाको पोडकास्ट पुरा सुन्ने दम हुनु पऱ्यो। मैले त सुनेको छु के होइन। अनि करिश्मा श्रेष्ठले यदि सलोनलाई भने हो भने ल सलोनलाई दोष लगाउन मिल्थ्यो होइन। अनि यहाँ त होइन यतिकै के, पहिलो कुरो त्यो मिडिया अब एक्सको बारेमा सोध्ने भए मलाई आन, म भनिदिन्छु सबै। एक्स मेरो त टन्नै छ, त्यो कुन मिडिया हो साँच्चै मैले नाम नै बिर्सेँ, खै के थियो होला जोसुकै नाम नलिउँ होइन।
5 घन्टाको पोडकास्ट हुन्छ। त्यो नयाँ अहिले एउटा
त्यहाँको पत्रकार पत्रकार्नीहरूलाई होइन, सरी पत्रकार पत्रकार्नीहरूलाई होइन मगा आउन अनुरोध गर्छु, ए इन्ट्रेस्टिङ बनाइदिन्छु।
5 घन्टाको पोडकास्ट लिन्छ होइन।
5 घन्टा नै लामो हुन्छ मेरा एक्सको बारेमा कुरा गर्ने हो भने होइन। बेला बेलामा ब्याकग्राउन्ड म्युजिक मेरो एक्सको छम्मा भन्नलाई पुण्य गौतमलाई नि बोलाउला, पुण्यजी यहाँ बसेर मेरो एक्सको छम्मा भन्दै बस्नु भन्ने नि। अनि त्यो इन्टरभ्यू लिने पत्रकार अथवा पत्रकारनी को हुन्छ मेरो लिने बेला होइन, उहाँलाई राख्ने, ल मलाई सोध्न आयो भने म भनिदिन्छु। तर सलोन भनेको होइन, ऊ जस्तै म आएर मिडियामा बोल्ने हुन्छ, सोभित दाई पनि मिडियामा बोल्न आउन डराउँदैन, ऊ पनि बोलेर आउँछ।
डर
तर सलोन होइन आफ्नै पाराको मान्छे हो नि त, घरमै बसिरहेको मान्छे अहिले रङ्गी भन्ने त्यत्रो राम्रो फिल्म बनाइरहेछ होइन, उसलाई यस्तो लपन छपनमा मतलबै छैन के।
हो,
अनि उसलाई ल्याएर मुछेर होइन यो गर्न खोजे के पत्रकार हो त्यो। अर्को एउटा खै फुकेर कि उकेर कि फुकेर भन्ने एउटा केले पनि हालिरहेको थियो कि सलोनको नामै हालेर त एउटा कुरो होइन, सलोनको ठाउँमा होइन अरू कुनै कलाकार हो भने त्यसलाई मुद्दा हाल्थ्यो कि।
हो हो।
करिश्माले नामै ल्याएछ भने उसको नाम ल्याएर अहिले किन यत्रो गाली खुवाइरहेछ? जब यो सलोनको त्यहाँ कुनै हातै छैन, हात के कुनै खुट्टा हातको नङ पनि छैन के। करिश्माले भनेको अर्कैले छ होइन। करिश्मा श्रेष्ठले सलोनसँग ब्रेकअप भएपछि मेरो अरू कोहीसँग लभै परेको छैन, म कोहीसँग हिँडेकै छैन त भनेको छैन नि त्यहाँ।
छैन।
एक्सको बारेमा सोध्यो, उसले यस्तो यस्तो भनिदियो, पेन्टी ब्राको कुरा निकालिरहेछ, त्यसलाई हाइलाइट बनाइरहेछ। त्यो पत्रकार पत्रकारिणीहरूलाई के थाहा सलोन र करिश्मा जब लभ थियो त्यो बेला उनीहरूको रिलेसन के थियो भने तिमीहरूलाई थाहा छ त? मलाई थाहा छ नि।
हो।
सलिना बिचमा बोल्यो नि कारण त्यही हो क्या, सलिनालाई नै उनीहरूको पहिलाको रिलेसन थाहा थियो नि त। दाइलाई त्यसरी हावा तालमा सोझो सलोनलाई त्यो मुछ्दाखेरि ऊ जङ्गिँदैन। सलिना चाहिँ मेरो प्याटर्नको मान्छे हो क्या फेरि। सलिना चाहिँ बाउ र अङ्कलको थोक गयो, हाम्रो सलोन चाहिँ मम्मी चाहिँ कोथो गयो क्या खासमा। अनि सलोन बोल्दैन भनेर भन्दैमा हावामा यस्तो के अरे 30 सेकेन्ड 15 सेकेन्डको भिडियो काटेर यो सलोनले नै भनेको बनाउनु मिल्छ कसैले? मिल्दैन नि। जब कि करिश्मा श्रेष्ठ आफै आएर बोलिसक्यो होइन, त्यहाँ पनि आएर फेरि अहिले आएर नयाँ स्कुप छोडिरहेछन्। सलोनको बहिनी सलिनाले धम्कायो अरे, बिचारी अस्ट्रेलियामा बसेर दुःख सुख गरेर खाइरहेछ, उसले धम्कायो अरे। अब धम्काउने भने त सलिना होइन जयकिशन जान्थ्यो होला नि त। म त त्यही प्याटर्नको मान्छे हो, तर होइन यसमा मलाई बोल्नु पनि जरुरी लागेको थिएन। यही बारेमा म हिजो अस्ति नै बोल्न सक्थेँ होला नि, उखल्दिन सक्छु क्या, उखल्दिनँ जरासहित मै हो भन्ने माइका लालको पनि।
हो।
तर यसमा कुनै टुक्रै देखिनँ क्या मैले। अनि अब करिश्मा नि बोलिसक्यो, सलोन नबोले पनि सलोनको मिसेस करिश्मा केसी बस्नेत बोलिसक्यो होइन। अब त्यहाँ अर्को नयाँ चिज ल्याइरहेछ, सलोनको परिवारले धम्कायो अरे। हामी यहाँ भ्रष्टाचारीलाई धम्काएर बस्ने मान्छे, अत्याचारीलाई धम्काएर बस्ने मान्छे, करिश्मा श्रेष्ठ एउटा कलाकारलाई धम्काएर बसिन्छ होला हाम्रो परिवार। त्यो पनि सोभित दाई पनि अहिले अस्ट्रेलियामै छ।
हो।
एउटा अहिले चुरीफुरी गर्दै हिँड्ने म यो होइन, मैले त मतलबै गरेको थिइनँ यो कुरो। मैले आज पहिलोचोटि योभन्दा अगाडि बोलिसकेको भएर तिमीहरूले सोधिहाल्यो, अहिले पनि बोलिदिइहालेँ होइन। योभन्दा अगाडिको मोबाइल टिभीमा पनि त्यो भिडियो आइसकेको छ होइन, त्यसमा मैले डिटेलमा भनिदिएको छु के के कुरा भनेर। किन हुँदैन क्या, किन ल सलोन र सलोनको त बिहे भइसक्यो, अहिले सानविका त्यति राम्रो छोरी जन्मिरहेछ होइन। करिश्मा श्रेष्ठ उसलाई पनि त यहाँ ठोकिरहेछ नि मान्छेहरूले, उसको त बिहे हुन बाँकी छ अझ होइन।
हो।
अनि यो एक तिर सयौँ निशाना भन्ने बनाउनु खोजिरहेछन् क्या। र त्यही मुनि आएर कमेन्ट गर्ने, मैले पहिला भने जस्तै मिश्रित भ्यू होइन, एक बाउको सन्तान त्यसरी आउँदै आउँदैन, आउने नि म जस्तो आउँछ खुल्ले आम।
निश्चय। अन्त जस्तो सलुन र अब करिश्माको सबैलाई थाहा थियो, त्यही भएर दर्शकले अब त्यही नै बुझे, अब कतिले त्यसलाई तोडमोड गरेर हालिदिए, त्यही बुझे।
होइन सबलाई अहिले नेपालीहरू त्यति मूर्ख छैनन् होइन। सबले त्यो 15 सेकेन्ड 30 सेकेन्ड 1 मिनटको भिडियो हेर्दाखेरि होइन केही न केही एडिटिङ गरेर हाल्यो भनेर बुझ्छन् क्या। बुझ्दा बुझ्दै पनि होइन भन्दैछु त के अरे त्यो मिश्रित भ्यू।
तर गाली त आयो नि त फेरि परिवारलाई।
पहिला त 2 घन्टाको इन्टरभ्यू हेरेर आउनु पऱ्यो नि, करिश्मा श्रेष्ठले भनिरहेको छ अर्कोलाई होइन। अब उनीहरूले सलोनलाई मुछेर सलोनलाई गाली गरिरहेछ भन्ने नि तिनीहरूको मिश्रित भ्यू, आफूले आफूलाई गाली हानिरहेछ।
त्यही पनि तपाईँहरूको परिवारको त यति धेरै अन्तर्वार्ता आउँछ, यति धेरै बिन्दास हुनुहुन्छ भनेर त दर्शकलाई समेत थाहा छ होइन। ती त्यो परिवारले अब लुगाको विषयमा त गर्दैन भनेर त त्यो त सबैले बुझ्नुपर्ने कुरा हो नि।
म हाँसेको थिएँ त्यो हेरेर भने सलिनाले मलाई एउटा भिडियो पठाइदियो होइन, अङ्कल यो हेर्नु है अस्ट्रेलियाबाटै, यो पुरा हेर्नु है भनेर पठाइदियो कि त्यो इन्टरभ्यू, त्यो बेला हेरेँ मैले। अनि म हाँसेँ किनभने होइन नि त्यो एउटा कुरो जस्तै अहिले हाम्रो घरमा जस्तै सलोनको त अहिले बिहा भयो, मेरो बिहा भएको त लगभग 24-25 वर्ष भइसक्यो, सोभित दाईको बिहा भएको लगभग 30-32 वर्ष भइसक्यो। मेरै भाउजूलाई गएर सोधिनुहुन्छ र जान्वी प्रवीणको आमालाई गएर सोधिनुहुन्छ, उनीहरूलाई त यहाँ बन्धन छैन। मेरै बुढी यहाँ स्कर्ट लगाएर हिँडिरहेको हुन्छ यार होइन।
हो।
मेरो बुढी
ठिक छ।
हो नि,
जाह्नवीको आमा, जाह्नवी आफै हिरोइन छ, ब्रह्मिम त्यत्रो लक्का जवान भइसक्यो, 19-20 वर्ष भइसक्यो।
हो। उम्,
अब उनीहरू स्कर्ट लाएर हिँड्दा हामी के भन्दैनौँ।
उम्,
अब बिहे नै नगरेको मान्छे करिश्मा श्रेष्ठलाई हामीले के अरे त्यो यो नलगा कुर्ता सुरुवाल लगा भनेर कसैले भन्छौँ होला त?
उम्, उम्,
यो एकदम बगरमा हामी त हाँसेका थियौँ कि त्यो सायद यो यस्तो कमेन्ट आउनु थालेपछि करिश्मा श्रेष्ठ पनि हाँस्यो होला कि, किनभने उसलाई पनि थाहा छ नि त यो हाम्रो परिवारमा कसैले भन्दैन थियो भनेर।
उम्, उम्,
करिश्मा त होइन, घरमा उनीहरू लभको बेलामा के अरे जस्तै ऊ घरमा आउँदा पनि जस्तै होइन, उसले हाम्रो घरलाई उसकै घरै भन्नु थियो, हाम्रो घर आउजाउ पनि थियो, ऊ आफै पनि हाँस्यो होला कि उसले त्यो सलनलाई भनेको होइन भने मैले त्यही बेला थाहा पाएको थिएँ कि त्यो हुँदै होइन त त्यो कुरो।
उम्, उम्, उम्,
अनि यस्तो चिजमा हामीलाई गाली गर्न आउँछ नि त्यो के हो भने होइन डाहा हो।
उम्,
किनभने अब सलनको रङ्गी भन्ने फिल्म आउँदैछ, यसलाई कसरी ठोक्ने भन्दा त्यो केही मिडियाहरू होइन यहाँबाट सुरुवात गरे हुन् के।
उम्,
जसरी रामायणमा पल शाहलाई गरिरहेको थियो नि, जसरी बद्रीबहादुर आउँदा मलाई गरिरहेको थियो नि, त्यो चिज अहिले सलनलाई गर्न खोजिरहेको होइन, तर त्यो म विफल बनाइदिन्छु फेरि।
उम्, उम्। दाइ जस्तो अब यो कुरा आइसकेपछि एकदम भाइरल भइरह अहिले मिडियामा होइन, मतलब टिकटकमा अझ विशेष गरी घरमा चाहिँ के कुरा भइरहेको छ यो विषयमा चाहिँ
केही पनि हुँदैन। म हिजो पनि अस्ति पनि खै एउटा त्यो कुराको कु पनि निस्किँदैन क्या हाम्रोमा।
सलनजी चाहिँ के भन्नुहुन्छ?
ऊ त सुटिङमा छ अहिले रङ्गीको, भोलि कता काभ्रेतिर गीतको सुटिङ छ क्यारे, ऊ सुटिङमा बिजी छ।
हजुर। उम्,
हाम्रो घरमा यस्तो कसैले पहिला चाहिँ त्यो काटेर आउँदाखेरि घरका मान्छेहरू जसरी म झस्काएको थिएँ अरू पनि झस्क्यो होला, ल के भन्यो करिश्मा श्रेष्ठले भन्ने के, यो हुँदैन भएको कुरो कसरी भन्न सक्यो भने, तर मैले पुरै हेरेँ 2 घन्टाको इन्टरभ्यू, तर उसले भनेकै होइन रहेछ।
उम्, उम्, उम्,
अनि हावामा गाली गरिरहेछन् के, कारण एउटै हो क्या, मिश्रित बिउ।
उम्। ओके दाइ, अब अन्तिममा छौँ हामी होइन। जस्तो अब यो अझै अब झन् बढ्दो रूपमा छ क्या यो अहिले सामाजिक सञ्जालमा, अब यो चाहिँ कसरी कम होला अब?
पहिला पहिला मैले धेरै इन्टरभ्यूमा भनेको छु नि, नेपाली भनेको वीर गोर्खाली एउटा खुकुरीको भरमा विश्व चिनाउने नेपाली भनेर चिनिन्थ्यौँ। अहिले सामाजिक सञ्जालमा यस्तै चिजमा चिनिरहेको छौँ क्या।
उम्,
यो हतपत हट्दैन, किनभने होइन कारण एउटै छ क्या, मिश्रित बिउ।
उम्, उम्,
त्यही हो। यो त कसरी सकिन्छ अब त? त्यो मिश्रित बिउ परेको होइन, त्यो बुढो हुन्जेलसम्म तिनीहरू त्यस्तै हुन्छन् क्या। अहिले छिटो छ भने मानिलिउँ टिनेजकै छन् रे, कोही युवा अवस्थाका छन् रे, कोही के छन्, उनीहरू मर्ने बेलासम्म यिनीहरूको दिमाग त्यही हुन्छ क्या। किनभने त्यो दिमागमा भरेको गिदीमा पो राम्रो चिज छिराउन सकिन्छ, गु भरेको गिदीमा त छिराउन सकिँदैन, किनभने उनीहरूको दिमाग नै त्यही छ, कसलाई कहाँनिर गाली गर्न पाऊँ भनेर कुरेर ढुकेर बसिरहेको हुन्छ कि।
उम्,
मैले अघि नै भने नि, कसलाई चाहिँ हानु, हामीलाई मात्रै होइन, जो कोही होस्,
उम्,
चाहे राजनीतिक क्षेत्रबाट होस्, चाहे कलाकारिता क्षेत्रबाट होस्, चाहे नर्मल मान्छेहरू पनि किन नहोस्, फेसबुकमा एउटा फोटो पोस्ट गरेर किन नहोस्,
उम्।
अहिले पुरै एसेम्बल गर्नु खोज्छ क्या।
टिकटकमा एउटा टिकटक हालेर किन नहोस् होइन, कहाँ कसलाई गाली गर्न पाऊँ भनेर बसिरहेको हुन्छ क्या।
ठिक हुन्छ, एसेम्बल राम्रो गरेर हुनुपर्छ, कुरा गर्नु राम्रो।
त्यो सबै त्यो दिमागी उपज हो नि त। त्यो एउटै कारण हो, मिश्रित बिउ। त्यो कसरी हटाउने? किन पहिला जन्मिने बेलामै मिश्रित बिउबाट जन्मिसके तिनीहरू।
दाइ जस्तो अब ओके। उम्,
मैले सबलाई भन्न आएन, यो कुरो चाहिँ याद गर्नु फेरि, हामी 3 करोड नेपाली छौँ भने होइन, यस्ता मान्छे 5-10 हजारभन्दा बढी छैन, यिनीहरू नै घुमिरहेको हुन्छन् क्या। म सामाजिक सञ्जालमा यति अभ्यस्त छु कि होइन, कुन कमेन्ट कहाँनिर आउँछ, कसले पठायो म थाहा पाउँछु क्या।
उम्,
त्यो हेर्दा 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 त्यो भइसकेको छ कि मलाई। अनि तिनीहरू सबै त्यही हो क्या। मलाई गाली गर्ने मान्छे तिमी कहाँ पुग्याउँछ, को कहाँ पुग्याउँछ, उनीहरूको कामै गाली गर्ने हो क्या।
हो।
कहाँ चाहिँ गाली गर्न पाऊँ, उनीहरूको एउटै उद्देश्य होइन, त्यो के पाउने हो मलाई थाहा छैन क्या।
उम्,
किन उनीहरू त चिने पनि हुँदैन, कमेन्ट भनेर त चिनिँदैन नि त, प्रायः जसो फेकाइने नै हुन्छ।
उम्,
एउटा रिस पोख्ने हो, रिस पोख्या भन्ला अरे, अथवा चिनिन भन्ला, त्यहाँ चिनिने पनि होइन, होइन, अनि त्यो मुख छाडेर रिस पोख्ने पनि होइन, तै पनि किन आउँछ नि त त्यो कमेन्टमा क्या।
उम्, उम्, उम्,
फेरि कुरै बुझ्दै नबुझी पनि होइन क्या, कुरा बुझेर पनि। यो केसमा पनि होइन, करिश्मा श्रेष्ठले सलोनलाई भने होइन भने होइन, अधिकांशलाई थाहा रहेछ क्या। मलाई नै मेसेज आउँछ कहीँले, दा यस्तो भाइरल बनाइरहेछन् तर त्यो करिश्मा श्रेष्ठले सलोनलाई भनेकै होइन भनेर मलाई कैयौँ हजारौँ मेसेज छ क्या।
प्रोसेसर राम्रो
तर मान्छेले जाना जान पनि होइन, त्यहाँ किन गाली गर्न पायो क्या, ए यस्तो उस्तो भन्न पायो, किनभने मिश्रित बिउ,
उम्, उम्। दाइ जस्तो अब अन्तिममा जस्तो यो विषयमा त अब यो त दाइ जस्तो करिश्मा, अब तपाईँको बुहारी करिश्माजीले पनि भनिसक्नु भएको छ होइन, यस्तो नगर्नु होला भनेर भनिसक्नु भएको छ।
मिश्रित बिउले बिगार्यो यार देश।
उताबाट पनि करिश्मा श्रेष्ठले पनि भनिसक्नु भएको छ, बोलिसकेका छन् भने अब अन्तिममा चाहिँ तपाईँले
दुवै करिश्माले बोलिसकेको छ।
प्ले
ती कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
एआई बनाएको थिएँ होइन।
केही भन्दिनँ, गरिराख भाइ, यसमा नि आएर गरेर यहाँ नि गर्छ। मलाई योभन्दा अगाडिको ग्रुप जसले इन्टरभ्यू लिइरहेको थियो नि, अनि अझ उनीहरूले भन्न थालेछ क्या, दाइ तिनवटा मिश्रित बिउ आयो भनेर मलाई देखाइरहेको थियो। आजकल मलाई त्यति नराम्रो कमेन्ट आउँदैन, किनभने होइन मिश्रित बिउले गर्नु परिरहेको छ, किनभने होइन कति मान्छे अलिकति भड्केर पनि त्यस्तो गरिरहेको हुन्छ नि त। कोही कोही एक बाउले जन्माएको सन्तान पनि ए जयकिशनले मेरो आँखा खोलिदियो भन्ने पऱ्यो कि होइन। मिश्रित बिउ भनेर कसलाई मलाई तोकेर त भनेको छैन नि त। जो हावामा त्यो मुख छाडेर त्यो फेक एकाउन्टबाट कमेन्ट गर्छ नि, तिनीहरू चाहिँ होइन लेखेर 100% ग्यारेन्टी तिनीहरू मिश्रित बिउ नै हो क्या। यिनीहरूलाई भनेर केही पनि सकिँदैन, किनभने होइन एकजनाको बिउ पऱ्यो भए पो सही बुद्धि हुन्छ त। म जस्तो अगाडि आएर आवाज उठाउँछ, दम छ भने यहाँ नेपाल यहाँ धेरै यत्रो भ्रष्टाचारीहरूले लुटिरहेछ, हाम्रो देश सिमाना मिचिरहेछ, जाउँ न लड्नलाई, दमै छ भने अगुवाई गर्न म तयार छु, मलाई ज्यानको माया छैन, तर एक्लै परिन्छ। दुर्गा प्रसाई अहिले जेलमा छ, दुर्गा प्रसाई भगवान हो भन्दै आउने मैले धेरै देखाएको थिएँ। ऊ जेल गयो, उसको लागि बोल्ने कोही पनि छैन। हिजो मैले दुर्गा प्रसाई नेपालको बाघ हो भन्दै थिएँ कि मैले कति इन्टरभ्यूमा होइन, मलाई बिहानदेखि होइन यति फोन आइरहेको छ धम्कीको है, कमेन्टमा त्यस्तै आइरहेको छ। एउटा कुरो दुर्गा प्रसाई साँच्चीकै बाघ हो नि त, त्यो किन मैले बाघ भने त्यो हिजोको इन्टरभ्यूमा छ नि त, उसलाई बाघ भनेर मैले अरूलाई गाली गरिरहेको छैन कि फेरि। दुर्गा प्रसाई किन बाघ भनिरहेको छु मैले, त्यो मोबाइल टिभीमा पनि छ भिडियो, मैले अहिले योभन्दा अगाडिको भिडियोमा हालेको छु ल त्यो भिडियो, तर त्यहाँ पनि आएर गाली गरिरहेछ, धम्काइरहेछन् म्यासेजमा आएर, ए होइन ऊ भयो होला, मैले चाहिँ अहिले हालेँ, अरू अरू मिडियाले त हिजो हालेँ नि त्यो भिडियो, त्यहाँबाट नि आउनु सक्छ क्या। म्यासेन्जर खोल्छु होइन, धम्की तँलाई जहाँ भेट्यो त्यो ठिक पार्छु भन्छ, नम्बर दिइदिन्छु म त, मेरो नम्बर क्या 98 5 10, ए फेरि यहाँ पो झन्डै भनेर आयो, ल ल भनेर होइन, ल आइज भनेर बोलाउँछु होइन, तर झुक्किएर पनि मलाई फोन गर्दैन, किनभने मिश्रित बिउ दम हुनु पऱ्यो नि त होइन। मलाई मार्छु भन्ने मान्छेले मैले नम्बर दिएपछि, मेरो ठेगाना दिएपछि आउनु पऱ्यो नि त। सिङ्गल आउँछ नि सिङ्गल भेट्छु भन्दै पनि हुन्छ मैले, सिङ्गल भेट्छस् भने कुनै पनि एनी टाइम आइज, एनी प्लेस आइज, एनी वेयर आइज, ग्याङ भेट्छस् भने एक घन्टा अगाडि मलाई फोन गर भनेर नम्बर दिए हुन्छ क्या, तर गर्दैन, किनभने मिश्रित बिउ।
ओके, हस् है, धन्यवाद।
धन्यवाद। मिश्रित बिउले देश बिगार्यो यार, के हो ठिक हो।
ल बाबा।
यहाँ मिश्रित बिउलेहरूले साँच्चै नै सिद्ध्यायो क्या, अलिअलि छन्, सबै पनि होइनन् क्या।
ए भिडियो बन्द गरिसक्यो, आँखा बन्द बन्द गर्दैन त्यहाँको।
हो।